महिना पनि नबित्दै एउटा कार्यगत होइन, एउटा कार्यगत एकता भन्दा पनि एकता एकीकरणकै चरणमा हामी प्रवेश गर्यौँ एउटा पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त्यो अचानक भएको थियो। यो सबैको चाहना, सबैको भावनालाई समेट्नुपर्छ भनेर एकीकरणको प्रक्रियामा हामी गयौँ। त्यो एकीकरणको प्रक्रिया अत्यन्तै पीडादायी हो। 12 दिन मैले भन्ने गरेको छु, अत्यन्तै पीडादायी हो। एउटा भर्खर जन्मेको पार्टीले आफ्नो समानुपातिक मत पनि छोडेर, वास्तवमा यो उज्यालो नेपाल पार्टीको समानुपातिक मत हामीले 15 देखि 20 लाख मिनिमम आउँछ भन्ने हामीले सोचेका थियौँ र त्यसलाई पनि छोडेर हामीले सहकार्य र एकताको प्रक्रियामा हामी गयौँ र त्यो एकताको प्रक्रिया अगाडि बढ्यो। हामीले एउटा भद्र सहमतिहरू गरेका थियौँ। केही सहमति लिखित पनि थिए, अनलिखित सहमतिहरू पनि थिए र हामीले कुनै पनि माग राखेको पनि थिएनौँ, कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमतिमै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। त्यहाँ सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर छौँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई हामीलाई एकदमै कमजोरीको रूपमा हेर्नुभयो र हामीले 12 दिनसम्म लगातार हामी छलफल गऱ्यौँ। अन्तिम दिनमा म साधारण सदस्यमा भएर पनि योलाई यस एकीकरणको प्रक्रियालाई टुङ्ग्याउँ भन्दा पनि उहाँहरूले विभिन्न चरणमा विभिन्न हाम्रा साथीहरूलाई छुट्टै भेटघाट गर्ने र छुट्टै किसिमले जुन एकीकरणको प्रक्रियालाई अझ अप्ठ्यारो पार्ने स्थितिमा पुर्याउनु भयो। र मेरो भनाइ के थियो भने यो एकीकरणको प्रक्रियालाई टुङ्ग्याइदिउँ, अगाडि बढौँ, जनताको चाहना यही छ, अगाडि बढौँ भन्ने नै थियो। हामीले कुनै माग पनि राखेको थिएनौँ। केही विषयहरूमा, दुविधाका विषयहरू, सवालका विषयहरूमा छलफल गरेर टुङ्ग्याउँ, तुरन्त एउटा सम्झौता गरौँ भन्ने मात्रै थियो। त्यो भनेको यो नेपालको संविधानलाई आधारभूत विषयहरूलाई मानेर जाने, त्यो संहिताका विषयहरूमा तराईका साथीहरू, केही थरुहटका साथीहरूले केही विषयहरू उठाएका थिए, यो विषयहरूलाई क्लियर गरेर जाउँ भन्ने मात्रै थियो। अरू कुनै पनि माग हाम्रो थिएन। हामीले ठुल्ठुला माग राखेर गएको भए त्यो समानुपातिक मतलाई हामीले व्यवस्था गरेर समानुपातिक मत हाम्रो चाहिँ समानुपातिक उम्मेदवारहरूलाई नै हामीले फिर्ता गरेर त्यसरी जानुपर्ने अवस्था थिएन। त्यो हुनाले हामी अत्यन्तै लचक भएर विष पिएर भए पनि यसपालि चाहिँ एउटा ठुलो लहर ल्याउनुपर्छ, देशमा एउटा ठुलो परिवर्तन गर्नुपर्छ र पुरानो शक्तिहरू, पुराना लिडरसिपलाई विस्थापित, कम्तीमा 5 वर्ष विस्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सदाशयता थियो। त्यो सदाशयतालाई उहाँहरूले कमजोरीको रूपमा लिनुभयो र अन्तिम दिन उहाँहरूले मैले भन्दा भन्दै पनि एकतर्फी रूपमा अब एकता प्रक्रिया अगाडि बढ्दैन भन्ने हिसाबले उहाँहरूले जानकारी दिनुभयो र त्यही हिसाबले समाचारहरू सम्प्रेषण भएपछि हामीले उज्यालो नेपाल पार्टीलाई 12 दिनको कोमाबाट बिउताएका छौँ। 12 दिनसम्म कोमामा गयो यो पार्टी, त्यो कोमाबाट बिउताएका छौँ। यो परिस्थिति वास्तवमा उज्यालो नेपाल पार्टीले ठुलो चाहिँ स्पिरिटमा ठुलो चाहिँ माहौल क्रिएट गरिसकेको थियो। एक महिनाभित्र 56 जिल्लामा हामीले सङ्गठन तयार गरिसकेका थियौँ। 12 दिनमा उहाँहरूले त्यसलाई इन्गेज गराउँदै र हाम्रा साथीहरूलाई त्यसैभरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ विलय गराउने चाहिँ यो पार्टी प्रवेश गराउने कामहरू गर्दै जानुभयो र यता इङ्गेज गराउँदै यताबाट चाहिँ उहाँहरूले बाहिर राख्ने विभिन्न कामहरू गर्दै जानुभयो। तर यति भन्दा भन्दै पनि उहाँलाई मेरो अहिले पनि मेरो शुभकामना छ, एकताबद्ध भएर जानुहोस्, दुईजना मात्रै होइन अरू पनि ल्याउनुहोस्, एकताबद्ध भएर जानुहोस्। मैले 12 दिनमा बाहिरिनु पर्यो, उहाँहरूलाई अलिक लामैसम्म चाहिँ बस्नलाई म अनुरोध गर्छु, लामैसम्म बस्नलाई सुझाव पनि दिन्छु। यो परिस्थिति चाँडै नआओस्, यो देशको लागि चाहिँ राम्रो विषय होइन। हिजोका पार्टीहरूले यस्तै षड्यन्त्रहरू गर्थे, आज हामी नयाँ भन्नेहरूले यस्तै षड्यन्त्र गर्ने हो भने कसरी यो नयाँ हुन्छ? नयाँ भन्नेले नयाँ किसिमले अगाडि बढ्नुपर्छ, एउटा त्याग गर्न सक्नुपर्छ। त्याग त यो कुलमान घिसिङले बढीभन्दा बढी माग राखेर चाहिँ यो चाहिँ एकता प्रक्रिया भाँड्यो भनेर पनि धेरै समाचारमा आयो। मैले धेरै कमेन्ट गरेको छैन यसमा, किनभने मैले के माग प्रधानमन्त्री उहाँहरूलाई नै दिएको थिएँ, मैले सभापति उहाँहरूलाई नै दिएको थिएँ, उपसभापतिको पनि चौथो पाँचौँ ग्रेडमा बस्न म तयार भएर गएको थिएँ। अन्तिमको दिनमा मलाई साधारण सदस्य राखेर एउटा वरिष्ठ नेताको दर्जामा राखिदिनुहोस्, म एकता गर्न तयार छु भनेर भनेको थिएँ। यो डिमान्डको कुरै थिएन, यो स्पिरिट जनताको माग र भावनालाई बोक्ने कुरा थियो। त्यो भएको हुनाले यो विषयमा आम पब्लिकलाई जुन किसिमले गलत समाचारहरू सम्प्रेषण भइराखेको छ त्यो गलत हो, त्यसलाई यहाँहरूले यसरी बुझिदिनु होला। तर अब उज्यालो नेपाल पार्टी निरन्तर अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। कहिले पनि कुनै पनि पार्टीसँग चाहिँ विलय हुँदैन। उज्यालो नेपाल पार्टीले कार्यगत एकता गर्न सक्छ, एउटा अलायन्समा जान सक्छ, सबै सहकार्यहरू गर्न सक्छ, सबैसँग गर्न सक्छ, गर्नुपर्छ। यो विषय आजको माग हो, उहाँहरूसँग पनि गर्छौँ हामी। मैले अन्तिममा उहाँलाई एउटा रिक्वेस्ट पनि गरेको थिएँ, हाम्रो समानुपातिकको मत चाहिँ हामीले लिन नसक्ने अवस्थामा पुग्यौँ, किनभने हामी दर्ता गरेर 50,000 पैसा बुझाएर चाहिँ त्यो भइसकेको कुरा पनि सहमति भएपछि उहाँले फिर्ता गर्नुपर्छ भनेर हामीले फिर्ता पनि गरेको थियौँ। यति हामी सिधा विश्वास गर्ने मान्छे, यति चाहिँ विश्वास गरेर हामी समानुपातिक मत फिर्ता गरेर आएको पार्टीलाई उहाँहरूले अझ उल्टो चार्ज लगाएर त्यो सरासर गलत हो। एउटा मैले भन्ने गरेको छु, एउटा राजनीतिक क्राइम हो, पोलिटिकल क्राइम हो यो। किनभने एउटा पार्टीको झन् 15-20 लाख मत आउने पार्टीको एउटा समानुपातिक मतलाई नै चाहिँ हामीले नलिने जुन किसिमले हाम्रो दर्ता नै नगरेर फिर्ता गरेर अगाडि बढेको पार्टीलाई यो पार्टीले चाहिँ एकीकरणमा सहयोग गरेन भन्नु सरासर गलत हो। किनभने हामी त सहमति गरेर एकीकरण गर्न भनेर त्यत्रो चाहिँ समानुपातिक चाहिँ उम्मेदवारलाई नै फिर्ता गरेर आएका र हामीले उहाँलाई भनेका थियौँ 30% उम्मेदवार त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मतमा हालिदिनुहोस् भनेको थियौँ। उहाँले हाल्छु भन्नुभएको थियो, पछि चाहिँ 18वटा सिट हाल्छु भन्यो, त्यसमा पनि 14वटा हाल्नुभएछ, त्यसमा पनि एकजना मात्रै पर्ने गरेर हाल्नु भएको रहेछ। त्यो व्यक्ति पनि, त्यो साथी पनि उहाँहरूसँगै नजिक भएको साथीहरूलाई हाल्नु भएको रहेछ। यस्तो किसिमले हामीलाई एउटा चाहिँ छुट्याएर जुन अगाडि बढ्नुभयो त्यतिमा पनि हामीले ल ठिक छ अगाडि बढ्नुहोस् भनिरहेका थियौँ। 12 दिनसम्म हामीलाई इङ्गेज गराउनु भयो र अन्तिममा उहाँहरूले आफैले तोड्नुभयो। यो परिस्थिति चाहिँ एकदमै हाम्रो लागि पीडादायी भयो। यो पीडादायी परिस्थिति आम नेपाली जनताले बुझ्नेछ, बुझ्नुपर्छ। हामी कुनै एकता विरोधी होइन, एकताको लागि सम्पूर्ण विष लिएर भए पनि अगाडि बढ्नुपर्छ भनेर अगाडि आएको पार्टी हो। हामी वास्तवमा यो एकता प्रक्रिया सुरु भएपछि यो उज्यालो नेपाल पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, इन्टेलेक्चुअल साथीहरू, तमाम साथीहरूले मलाई यति धेरै फोन गरेर गाली गर्नुभयो, तपाईँहरूले ठुलो ब्लन्डर गर्नुभयो, ठुलो ठुलो चाहिँ यो गर्भै नहुने काम गर्नुभयो भनेर ठुलो चाहिँ गाली गर्नुभयो। त्यति हुँदा पनि मैले होइन, यसलाई अगाडि बढाउनुपर्छ। र धेरै साथीहरू हामी उज्यालो नेपाल भनेर आएका हौँ, कतिवटा पार्टी छोडेर आएका थियौँ, कङ्ग्रेस, एमाले, माओवादी सबै छोडेर आएका थियौँ।
ए अनि
धेरै ठाउँमा हामी स्वतन्त्र बसेको मान्छेहरू उज्यालो नेपाल भनेर आएका थियौँ।
अब अहिले यहाँ चियापान जाँदैछ म गरेको रहेछ। मलाई आज बिहान मात्रै थाहा पायो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेर किन जान्थ्यौँ, तपाईँहरू कसरी हामीलाई सोध्दै नसोधिकन जानुभयो भनेर एउटा ठुलो चाहिँ चार्ज पनि हामीलाई लाग्यो।
कोही हिजो दिनभरि बिजी भएर गर्नु पाएन, अन्त अहिले यहाँ आएको। अँ, अनि एकछिन बाद भेटौँ न, यसो गफ गरौँ न।
हामीले त्यसलाई एउटा सम्बोधन गर्नलाई हामीले चाहिँ एउटा एक किसिमले उहाँहरूलाई विश्वासमा लिनलाई हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पनि हामी पुग्यौँ।
यहाँ त्यो चिया पिउनु के भन्छ त्यो चिसोपाती त्यो उसको ठाउँमा क्या। ए त्यही होइन, त्यो पासाङ म त्यहाँ वेटर गर्दैछु।
यति हुँदाहुँदै पनि रिस्क लिएर भए पनि जानुपर्छ भनेर हामीले 12 दिनसम्म सहकार्य गर्ने प्रयास गऱ्यौँ। त्यो असफल उहाँहरूबाट भयो र असफल हुँदा पनि हामीलाई त्यति दुःख लागेको छैन।
ल ल, हुन्छ।
हिलोमा हामी पुगेका थियौँ, हिलोबाट निस्केर आज हामी नुहाएर आएका छौँ। अब अगाडि बढ्छौँ, उज्यालो नेपाल अब अगाडि बढ्छ। त्यो हिलोभित्र धेरै समय बस्न सकिँदैन, त्यो हिलोलाई सफा गरेर हामी अगाडि बढेका छौँ। उहाँहरू जो जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई स्वागत छ। अझै पनि हामी सहकार्य गर्न तयार छौँ। हामीले के भनेका थियौँ भने अन्तिममा तपाईँहरूलाई हाम्रो व्यवस्थापन गर्न हामी त्यहाँ आयो भने सबै भाग बस्छ भन्ने तपाईँहरूलाई लागेको छ भने समानुपातिकमा हाम्रो मत तपाईँहरूलाई नै दिन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सबै समानुपातिक मत दिन्छौँ र हामी यो प्रत्यक्षमा यो उज्यालो नेपाल पार्टीबाट लड्छौँ। उज्यालो नेपाल पार्टी पनि रहन्छ, तपाईँहरूको चाहिँ आन्तरिक व्यवस्थापनमा पनि उज्यालो नेपालको पार्टीको कोही पनि व्यक्ति आउँदैन। यो यसरी पनि जाउँ, समानुपातिकमा तपाईँहरू बस्नुहोस्, समानुपातिकमा सम्पूर्ण मत उज्यालो नेपालले तपाईँहरूलाई नै दिन्छ, तपाईँहरूकै सांसद भयो र यता हामीलाई केही सहयोग गर्नुहोस्, केही सांसदहरूमा प्रत्यक्षमा सहयोग गर्नुहोस्, प्रत्यक्षमा हामी केही बढी लड्छौँ र अगाडि जान्छौँ भन्दा पनि त्यो पनि उहाँहरूलाई सहकार्य सहमतिमा सहकार्य गर्न मन्जुर भएन। त्यो भएको हुनाले यो सम्पूर्ण अवसरहरू दिँदा दिँदै पनि हामी बाहिरिनु परेको अवस्था हो। साथीहरूले यो कुरा बुझिदिनु होला भन्ने मेरो हार्दिक चाहिँ आग्रह छ। र अब उज्यालो नेपाल अगाडि बढेको छ, हामी देशव्यापी रूपमा अगाडि बढाउँछौँ। देशव्यापी रूपमा यसको चाहिँ आकर्षण बढेको छ। हामीलाई छोटो समय छ, छोटो समय करिब 1.5 महिना पनि छैन। हामी जति गर्न सक्छौँ आज गर्छौँ, जे गर्न सक्छौँ गर्छौँ। तपाईँहरूको साथ सहयोग आम नेपाली जनताले हामीलाई विश्वास गरेको छ। हरेक घर घरमा उज्यालोको भन्नासाथ हामीलाई सम्झिन्छ। त्यो एउटा हाम्रो ठुलो स्ट्रेन्थ हो। उज्यालो नेपाल बनाउने अभियानमा हामी लागिरहन्छौँ। यसपालि हामी केही हामीलाई समस्या होला, अब आउने दिनहरूमा निरन्तर रूपमा प्रदेश स्थानीय निकायदेखि लिएर निरन्तर रूपमा हामी यो उज्यालो नेपाल अभियानलाई, उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर अगाडि बढ्नेछौँ। यसले यो केही समयमै, केही वर्षभित्र उज्यालो नेपाल पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनेछ। नेपालको एक नम्बरको पार्टी बनाएर छोड्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने यसले समय लिन सक्छ, पार्टी एकै दिनमा जन्मेर एकै दिन सबै हुँदैन, तर समय लिन सक्छ। निरन्तर हामी लाग्छौँ। यसको दीर्घकालसम्म उज्यालो नेपाल पार्टी अब हराउँदैन। यो हामीले एउटा ठुलो भुल गऱ्यौँ, ठुलो गल्ती गऱ्यौँ, त्यो मैले गल्ती स्वीकार गरेका छौँ, मैले माफी पनि मागेका छौँ सबैलाई। यो गल्ती गऱ्यौँ, गल्ती भएको हो। अब यो गल्तीबाट सचेर मैले ठुलो राजनीतिक पाठ पनि सिकेको छु। किनभने एउटा कर्मचारीको हैसियतले काम गरेर एउटा मन्त्री भएर आउँदा यो किसिमको चाहिँ षड्यन्त्र, यस्तो किसिमको तिक्रम हामीले त्यति बुझेका थिएनौँ। यो राजनीतिक घटनाक्रमलाई पनि हामीले एउटा बुझेर यो एउटा ठुलो पाठ सिकेका छौँ। अब यो ठुलो पाठ चाहिँ हाम्रो लागि दीर्घकालको लागि महत्त्वपूर्ण हुन्छ भन्ने पनि मलाई लाग्दछ। अब उज्यालो नेपाल पार्टीको हाम्रो म्यानिफेस्टो, अगाडि बढ्ने हाम्रो कार्यक्रमहरू अगाडि घोषणापत्रको रूपमा आउनेछ। अहिले डाक्टर साहबले भन्नुभयो, वास्तवमा एकदम मार्मिक कुरा गर्नुभएको छ। आज हामीले हाम्रा साथीहरू निर्यात गर्छौँ, हाम्रा युवाहरू निर्यात गर्छौँ र सामान आयात गर्छौँ।